हेलो साथीहरु, आज हामी सिक्नेछौँ नेपालको सबैभन्दा ठुलो आइएसपी कम्पनी यानि कि internet service provider company Worldlink रहेछ। वर्ल्डलिङ्कको तपाईले पासवर्ड कसरी चेन्ज गर्ने आफ्नो मोबाइलबाट। प्रथम तपाईले my वर्ल्डलिङ्क एप हुनु पर्यो। वर्ल्डलिङ्कको तपाई युजर हुनुहुन्छ भने वर्ल्डलिङ्क एप ओपन गर्नुहोला। सर्वप्रथम यहाँ यो एपमा क्लिक गर्नुहोला। यसमा तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईले मोबाइल नम्बर हालेर ओटिपी कोड हालेर अनि त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ, देख्नुहुन्छ वर्ल्डलिङ्क भर्जन 2.7। अनि त्यसपछि तपाईको यहाँ गुड नाइट, अनि त्यसपछि युजर नेम आउँछ अनि अनलाइन देखाउँछ। र क्विक मेनुमा हेर्न सक्नुहुन्छ तपाईले। सर्वप्रथम यहाँ क्विक मेनुमा वाइफाई पासवर्ड यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाई देख्नुहुन्छ वाइफाई पासवर्डमा जानुहोला। त्यसपछि तपाईले यहाँ दुईटा अप्सन दिएछ, वाइफाई यो 2G र वाइफाई यो 5G रहेको छ, मतलब कि 5 गिगाहर्ज र 2 गिगाहर्ज। जुन हामीले मोबाइल नेटवर्क युज गर्छ त्यो चाहिँ होइन, यो फरक छ। त्यही हो, 2G र यहाँ 5G रहेछ। अहिले चाहिँ वाइफाई 6 पनि आइसकेछ हाम्रो यो वर्ल्डलिङ्कमा या अरूमा पनि। अब तपाईँले यहाँ देख्नु सो गरेर हेर्न सक्नुहुन्छ, यो पुरानो पासवर्ड हो तपाईँको। अब नयाँ पासवर्ड राख्नको लागि तपाईँले यहाँ नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ जुन तपाईँ पासवर्ड राख्नुहुन्छ त्यो पासवर्ड यहाँ दिनुहोला। जस्तै इक्जाम्पलको लागि मैले यो पासवर्डलाई काटिदिएको अनि यो दुवै पासवर्ड काटिदिएपछि त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ सजेस्ट स्ट्रङ पासवर्ड भनेको छ तपाईँलाई। अब तपाईँले यहाँ राम्रो पासवर्ड राख्नुपर्ने हुन्छ र जुन भनेको छ देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ के गर्नुहोला, सर्वप्रथम तपाईँले यहाँ जुन पासवर्ड राख्नुहुन्छ त्यही पासवर्ड यहाँ तिनवटैमा सेम सेम दिनुपर्ने हुन्छ कन्फर्म पासवर्डमा है। तपाईँले यहाँ राख्नु भएको छ पासवर्ड, त्यही पासवर्ड यहाँ तपाईँले तल राख्नुहोला 2Gमा पनि, अनि त्यसपछि यहाँ वाइफाई 5Gमा पनि, र यो सँगै तपाईँले यहाँ तल 5Gमा पनि राख्न सक्नुहुन्छ। अनि चेन्ज पासवर्डको अप्सन रहेछ, चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पासवर्ड चेन्ज हुन्छ। जस्तै मैले चेन्ज पासवर्डमा क्लिक गर्छु अनि चेन्ज हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ मैले यहाँ are you sure you want to change your password ओकेमा click गर्नु, ओके गर्छु। अपडेटिङ कन्फिगरेसन भइरहेको छ, देख्न सक्नुहुन्छ। पासवर्ड चेन्ज हुन्छ। यसमा जस्ट वेट, केही सेकेन्ड वेट गर्नुहोला, तपाईँको अपडेटिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ जस्तै तपाईँको यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँको यहाँ कटिसक्यो र तपाईँको पासवर्ड पनि गइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको नयाँ पासवर्ड आउँछ, यहाँ तपाईँको नयाँ पासवर्ड आयो, यहाँ अटोमेटिक तपाईँको कनेक्सन कट भइहाल्छ तपाईँको। त्यस।